सडक र पुल सुधार गरी दुई परियोजनाका लागि सरकारले विश्व बैंकसँग 50.5 अर्ब बराबरको सहुलियतपूर्ण ऋण लिने प्रधानमन्त्रीको स्पेन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। बैंकमा निक्षेप बढेका बढे, बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले एकै दिन 90 अर्ब रुपैयाँ निक्षेप खिच्यो। र ललितपुरस्थित ग्वार्को फ्लाइओभर निर्माणको काम सम्पन्न। यही असार 6 गते प्रधानमन्त्री ओलीले औपचारिक रूपमा उद्घाटन गरेसँगै सञ्चालनमा आउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विश्व बैंकसँग 50.5 अर्ब बराबरको ऋण सहायता लिने भएको छ। सरकारले पुल सुधार तथा मर्मत कार्यक्रम र रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि 50.5 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता लिने भएको हो। असार 2 गते बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड रुपैयाँ र विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। बैठकले मत्स्यपालन अनुदान सम्बन्धी विश्व व्यापार संगठन सम्झौता अनुमोदनका लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरेको पनि जानकारी दिनुभयो।
पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO Agreement on Fisheries Subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने।
मन्त्री परिषदको बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीश डाक्टर शान्ता सेढाई सापकोटालाई तोक्ने, सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव पारेश्वर ढुङ्गानालाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने, सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गरी पदस्थापन गर्ने निर्णय पनि गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले यही असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेशबहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गरी पदस्थापना गर्ने निर्णय पनि भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै परराष्ट्र मन्त्रालयसँग जोडिएको अर्को छ। 2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेका छ।
बैठकले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीएलाई 400 केभी डबल सर्किट विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लाको सुनवल नगरपालिका, रामग्राम नगरपालिका र बर्दघाट नगरपालिकामा रहेको राष्ट्रिय वनको 43.4 6 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सहसचिव डाक्टर खगेन्द्र प्रसाद सुवेदीलाई बढुवा गर्ने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव निर्मला अधिकारी भट्टराईलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा कायम मुकायम मुकरर गर्ने लगायतका निर्णय समेत गरेको छ। नेपाल राष्ट्र बैंकले 90 अर्ब रुपैयाँ निक्षेप खिचेको छ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत राष्ट्र बैंकले बुधबार 90 अर्ब निक्षेप 37 दिनका लागि खिचेको हो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 को सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। अहिले कुल निक्षेप 70 खर्बमाथि पुगेको छ। निक्षेप बढेको बढे गर्दा अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल गरिएको हो। ब्याजदर बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ भने बोल कबोल हुने निक्षेप सङ्कलन उपकरणहरूको सावा तथा ब्याज 2082 साउन 7 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल कबोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म रहेको छ। राष्ट्र बैंकले बोल कबोल मार्फत पुँजी धेरै हुँदा र कम हुँदा मौद्रिक उपकरण प्रयोग गर्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले मात्र सहभागी हुन पाउने राष्ट्र बैंकले जनाएको छ। ललितपुरस्थित ग्वार्को फ्लाइओभर सञ्चालन गर्ने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 6 गते दिउँसो ओभरपासको उद्घाटन गर्ने कार्यक्रम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तय गरेको जनाएको छ। उद्घाटन गरे लगत्तै सोही दिनबाट ओभरपास सञ्चालन हुनेछ। सडक विभाग मातहतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार ठेकेदार कम्पनीले केन्द्रलाई ओभरपासको सबै काम सकिएको औपचारिक जानकारी गराउँदै आइतबारबाटै पत्र पठाएको छ। केन्द्रले हालसम्म ठेकेदार कम्पनीलाई कुल रकम 17 करोड 6 लाखको 46% रकम भुक्तानी गरिसकेको छ। बाँकी रकम भुक्तानीको प्रक्रियामा रहेको जनाइएको छ। फ्लाइओभर निर्माणको काम सम्पन्न भएसँगै हाल धमाधम रंगरोदनको कामहरू भइरहेको छ। हालसम्म ओभरपासमा गाडी गुड्न मिल्ने बनाउन ट्राफिक लाइट, रंगरोदन तथा सडक संकेत र पानीको निकास लगायतका सबै काम करिब करिब पूरा भइसकेको छ। गत पुस 9 गतेदेखि उक्त कम्पनीले दैनिक 85,000 रुपैयाँ हर्जना तिरेर काम गरिरहेको छ। गत पुस 8 गतेसम्म काम पूरा गर्न उक्त कम्पनीलाई अन्तिम म्याद दिएको थियो। ग्वार्को फ्लाइओभर बनाउन 2078 फागुन 12 गते ठेकेदार कम्पनीसँग सम्झौता गरिएको हो। 17 करोड 6 लाख 88 हजार रुपैयाँमा यसको ठेक्का सम्झौता भएको थियो। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सुनचाँदी कारोबारलाई नियमन गर्ने कुनै पनि सरकारी निकाय नभएको जिकिर गर्नुभएको छ। बुधबार सुन तथा सुनका गरगहनामा लगाइएको कर तथा दस्तुर र यसले उपभोक्तालाई पार्ने प्रभाव विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष महर्जनले यस्तो बताउनु भएको हो। उहाँले करिब 9 अर्ब रुपैयाँ वार्षिक राजस्व बुझाउने व्यवसाय नियम कानूनको दायराबाट बाहिर रहनु दुःखको कुरा भएको स्पष्ट पार्नुभयो। अध्यक्ष महर्जनले सुन चाँदीको कारोबार सनातनदेखि नै चलिरहेको र अहिले पनि सनातनी परम्परा र रैथाने व्यवसायको रूपमा चलिरहेको दावी गर्दै वर्तमान अवस्थामा यो व्यवसायमा केही बेथितिहरू निस्किन थालेसँगै व्यवसाय नै धराशायी हुन थालेको भनाइ पनि राख्नु भएको छ।
यो व्यापारिक कारोबार भनेको सुन चाँदीको गरगहनाको कारोबार, यत्रो ठुलो कारोबारलाई नियमन गर्ने एउटा कुनै पनि निकाय पनि छैन, नियम पनि छैन। अहिले पनि सनातनदेखि नेपालको हकमा कुरा गर्ने हो भने यो त्यत्तिकै चलिरहेछ, सनातनी ढङ्गले नै चलिरहेछ, नियम कानुन केही छैन। आफ्नै मर्यादाले आफ्नै कुल परम्पराको हिसाबमा बा चाहिँ यो रैथाने बाली भने जस्तै रैथाने व्यवसायको रूपमा यो चलिरहेछ, धन्न चलिरहेछ। र यो व्यवसायमा केही वर्षदेखि अत्यन्त व्यथितिहरू निस्क्यो, व्यथितिहरू जन्मन थाल्यो।
मञ्चका अध्यक्ष महर्जनले सुनचाँदी व्यवसायमा सरकारले धेरै चासो राखे पनि यसलाई नियमन गर्ने विषयमा कानून नबन्नुको कारण भने सरकारलाई नै जानकारी भएको पनि बताउनु भएको छ। सुनमा लगाइएको 2% विलासिताको कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै व्यवसायीहरू आन्दोलनरत छन्। उनीहरूले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत ध्यानाकर्षण गराइसकेका छन्। स्थानीय बजारमा सुनको मूल्य निरन्तर उकालो लागेको छ।
गएको एक साताको अवधिमै सुनको मूल्य तोलाको 4600 रुपैयाँले वृद्धि भइरहेको छ। गत जेठ 28 गते प्रति तोला 1,91,300 रुपैयाँमा कारोबार भएको सुन आज बुधबार प्रति तोला 900 रुपैयाँले बढेर तोलाको 1,95,900 रुपैयाँ कायम भएको छ। जेठ 30 गते सुनको मूल्य एकै दिन तोलाको 4200 रुपैयाँ वृद्धि भएको थियो। गत जेठ 27 गतेदेखि सुनको मूल्य निरन्तर बढिरहेको छ। बुधबार बजार खुल्दा मंगलबारको तुलनामा सुन तोलामा 900 र चाँदीमा 65 रुपैयाँले बढेको छ। अघिल्लो दिन चाँदी प्रतितोला 2160 रुपैयाँमा कारोबार भएकोमा आज प्रतितोला 2225 रुपैयाँमा कारोबार भएको छ। आज कायम भएको चाँदीको मूल्य भने हालसम्मकै उच्च हो। यसअघि गत सोमबार चाँदीको मूल्यले रेकर्ड बनाएको थियो। मकवानपुरस्थित लटारमेश्वर महादेव मन्दिर पर्यटकीय गन्तव्य बन्दै गएको छ। जिल्लाको भीमफेदी गाउँपालिका 8मा अवस्थित लटारमेश्वर महादेव मन्दिर धार्मिक पर्यटक एवं हाइकिङ रुचाउने पर्यटकको रोजाइमा पर्न थालेको हो। समुद्री सतहबाट 1856 मिटरको उचाइमा रहेको लटारमेश्वर महादेव मन्दिरबाट मनोरम हिमदृश्य देख्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत चर्चा बटुलिरहेको लटारमेश्वर क्षेत्र डब्लु डाँडा नामले समेत चिनिएको छ। पौराणिक मान्यता अनुसार सतीदेवीको जटापतन भएको स्थानका रूपमा लटारमेश्वरलाई धार्मिक दृष्टिले अति पवित्र मानिन्छ। भीमफेदी गाउँपालिका र बागमती प्रदेश सरकारको सहयोगमा लटारमेश्वर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न गुरुयोजना बनाइएको बताइएको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयको सहकार्यमा खानेपानी, विश्राम स्थल र पदमार्ग स्तर उन्नति लगायतका पूर्वाधार विस्तारको कार्य तीव्र गतिमा बढिरहेको पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँले पर्यटकको सहजताका लागि पूर्वाधार विकासलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
यसको प्रमोसन गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। अब हामी यसको पदमार्ग बनाउने कुरा, यसको चाहिँ मन्दिरलाई प्रवर्धन गर्ने कुरा, त्यसलाई अझ थप व्यवस्थित गर्ने कुरामा र त्यसमा दैनिक पूजाआजा सञ्चालन गर्ने कुरामा मन्त्रालयले चाहिँ नि काम गरिरहेको छ। अब यसमा चाहिँ हामी हाम्रो स्थानीय सरकारसँगको सहकार्यलाई अलिक बढी प्राथमिकता दिएका छौँ। हामीले अहिले पनि भन्ने गरेका छौँ, स्थानीय सरकारसँगको सहलगानीमा हामीले चाहिँ यस्ता पर्यटकीय पूर्वाधारहरूको विकास गर्ने भनेर अहिलेको वार्षिक नीति तथा कार्यक्रममा नै हामीले त्यसलाई समावेश गरेर लगेका छौँ।
स्थानीयवासीका अनुसार पछिल्लो समय लटारमेश्वर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य वृद्धि भएको छ। मन्दिर दर्शन गर्न आउने पर्यटकका कारण व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको स्थानीय विजय भोलोनले बताउनुभयो।
पहिला चाहिँ तपाईँको यो यस्तो प्रचार प्रसार हुन्थ्यो होइन, अनि त्यसपछि जसलाई थाहा थियो ऊ आउँथ्यो। अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दा अलिकति प्रचार प्रसार भएर अलिक पहिलाभन्दा जे होस् धेरै राम्रो भइरहेछ अहिलेसम्म। व्यवसाय गर्नेलाई पनि भयो, अरू तपाईँको कुनै भनौँ न उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ लोकल चिजहरू लान्छन्।
प्राकृतिक सुन्दरताले भरिएको उक्त मन्दिरमा पुग्दा अलौकिक अनुभूति हुने गरेको पर्यटकहरूले आफ्नो अनुभव सुनाएका छन्।
यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन। यत्रो उक्लिँदा पनि त्यो उक्लिएको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के। यति रमाइलो ठाउँ, एक फर्स्ट टाइम हो मेरो, तर यो अब यति रमाइलो ठाउँ कि कुरै नगरौँ। हिँड्नलाई त अब यस्तै हो, हिँड्ने भनेको ठाउँ चाहिँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिँड्ने ठाउँ चाहिँ बाइक जस्तो भए पनि फेरि रमाइलो हुँदैन, बाइक पनि हिँडिरहेछ मान्छे पनि हिँडिरहेछ भने त रमाइलो हुँदैन नि। यस्तो ठाउँ भयो भने एकदमै रमाइलो। तर त्यो तलको अलिकति बाटोहरू चाहिँ अलि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।
भौगोलिक अवस्थिति र धार्मिक महत्त्वका कारण लटारमेश्वरलाई पर्यटकीय हबको रूपमा विकास गरिनुपर्नेमा स्थानीयहरूको जोड रहेको छ। बुधबार पनि शेयर बजारमा गिरावट आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 1.07 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2653.68 अङ्कमा झरेको छ। यस दिन वाणिज्य बैंक, विकास बैंक, वित्त, होटल र पर्यटन तथा लगानी लघुवित्त, निर्जीवन बीमा र व्यापार समूहले समग्र परिसूचक घटाएको हो। जलविद्युत, जीवन बीमा, उत्पादनमूलक म्युचुअल फन्ड र अन्य समूहको परिसूचक भने हरियो भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। अघिल्लो दिन 1 करोड 64 लाख किता सेयर 7 अर्ब 65 करोड 32 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 2 करोड 34 लाख 46 हजार किता सेयर 9 अर्ब 8 करोड 58 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये सानिमा माई हाइड्रो पावरको सबैभन्दा धेरै 71 करोड 78 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। घटेको बजारमा प्योर एनर्जीको सेयर मूल्यमा भने आज पनि सकारात्मक सर्किट लागेको छ। त्यस्तै जोशी हाइड्रो पावर विकास कम्पनी र युनियन हाइड्रो पावरको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता कर्पोरेट विकास बैंकको सेयर मूल्य भने सर्किट लागेर घटेको छ। इजरायल र इरान बीचको युद्धको अन्त्यको माग गर्दै मानवाधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको छ। समाजले बुधबार काठमाडौँ स्थित इजरायली दूतावास र इरानी वाणिज्य दूतावास अगाडि शान्तिको कामना गर्दै प्रदर्शन गरेको हो। मानवाधिकार तथा शान्ति समाजले सुरु गरेको युद्धका विरुद्धको अभियान स्वरूप प्रदर्शन गरिएको हो। समाजका सभापति रेणुका पौडेलले इजरायली दूतावास अगाडि आधा घण्टा र इरानी वाणिज्य दूतावासका अगाडि पनि आधा घण्टा प्रदर्शन गरेको जानकारी गराउँदै संसारको जुनसुकै कुनामा भएको युद्धबारे आफूहरू चुप नबस्ने बताउनुभयो।
इजरायली दूतावास अगाडि आधी घन्टा प्रदर्शन गरेका थियौँ भने हामीले इरानी कन्सुलेट अफिस अगाडि पनि त्यो प्रदर्शनमा छौँ। मानवाधिकार तथा शान्ति समाजले संसारको जुनसुकै कुनामा युद्ध भए पनि हामी चुप लागेर बस्न सक्दैनौँ। युद्धले मानवता पराजित हुने गर्छ र सबै कुरा क्षय हुन्छ युद्धमा, शान्तिमा सबैको जय हुन्छ भन्ने शान्ति समाजको आफ्नै स्लोगन रहेको छ र शान्ति समाजले संसारका जुनसुकै कुनामा जहिले युद्ध हुँदा पनि हामीले अभियानहरू सञ्चालन गरेका छौँ। सम्बन्धित देशका दूतावास अगाडि प्रदर्शन लगायत ध्यानाकर्षण गराउने कार्यक्रम पनि गरेका छौँ। त्यसै अन्तर्गत यो पटक जसरी इरान र इजरायलका बिचमा युद्ध अगाडि बढिरहेको छ त्यसका विरुद्ध युद्ध तत्काल अन्त्य गर्नुपर्छ, युद्ध रोकिनुपर्छ भनेर हामीले त्यो आग्रहसहित यो प्रदर्शनमा छौँ।
समाजका संस्थापक सभापति कृष्ण पहाडीले इरानले मानव अधिकारलाई सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले इजरायलले पहिले यो युद्ध सुरु गरेको कारणले इजरायलले शान्तिको लागि पहल गर्नुपर्नेमा जोड दिँदै युद्ध रोक्न संयुक्त राष्ट्र संघ सहितका शक्तिशाली राष्ट्रहरू निरीह देखिएको आरोप पनि लगाउनु भएको छ। उहाँले कसैको पक्ष नलिई युद्धको विपक्ष र शान्तिको पक्षमा उभिन सबैलाई आह्वान समेत गर्नुभयो।
इरानले मानवाधिकारलाई सम्मान गर्नुपर्छ र लोकतन्त्र बहाली गर्नुपर्छ। त्यसैले इरान एक्लो भएको छ त्यस्तो नहुँदा आज र इजरायलले पहिला यो युद्ध सुरु गरेको हुनाले यसपटक चाहिँ इजरायलले शान्तिका लागि पहल पनि गर्नुपर्छ। त्यसैले हाम्रो नारा छ एभर्ट वार एडाप्ट डिप्लोमेसी, अर्थात् कूटनीति ग्रहण गर र युद्धलाई टार, सकेसम्म टार। संयुक्त राष्ट्रसङ्घ निरीह देखियो, त्यस्तै गरेर अर्को निरीह देखिए शक्तिशाली राष्ट्रहरू, कोही कसको पन्जाब के भने समाज साइड लिएको छ, कसैले कसैको पक्ष लिएको छ। हामी कसैको पक्ष नलिई युद्धको विपक्षमा उभिन सबैलाई आह्वान गर्दछौँ र शान्तिको पक्षमा उभिन हामी आह्वान गर्दछौँ।
पछिल्लो केही दिन यता मध्यपूर्वमा इजरायल र इरान बीचको युद्ध झनै चर्किएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सडक र पुल सुधार गरी दुई परियोजनाका लागि सरकारले विश्व बैंकसँग 50.5 अर्ब बराबरको सहुलियतपूर्ण ऋण लिने प्रधानमन्त्रीको स्पेन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। बैंकमा निक्षेप बढेका बढे, बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले एकै दिन 90 अर्ब रुपैयाँ निक्षेप खिच्यो। र ललितपुरस्थित ग्वार्को फ्लाइओभर निर्माणको काम सम्पन्न। यही असार 6 गते प्रधानमन्त्री ओलीले औपचारिक रूपमा उद्घाटन गरेसँगै सञ्चालनमा आउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।